नेपाल आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा घरेलु टोली क्यानाडासँग खराब ब्याटिङ गर्दै 103 रनले पराजित भएको छ। नेपालको ओडिआईमा क्यानाडासँग यो पहिलो हार हो। 254 रनको लक्ष्य पछ्याएको नेपाल 40.1 ओभरमा 150 रनमा अल आउट भएको हो। नेपालका करण केसीले 24 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 27 रन बनाए। ओपनर कुशल भुर्तेल 1, आसिफ शेख 20, भीम सार्की 18, रोहित पौडेल 5, कुशल मल्ल 12, दिपेन्द्र सिंह ऐरी 8, सोमपाल कामी 6, सन्दीप लामिछाने 22 र गुलसन झा 15 रनमा आउट भए। क्यानाडाका तीव्र गतिका बलर डिलोन हेलिगरले 10 ओभरमा 31 रन खर्चेर 5 विकेट लिए। अखिल कुमार र अंश पटेलले दुई दुई विकेट लिए। सादबिन जाफरले 1 विकेट लिए। त्यसअघि किङ्स सिटीमा रहेको मप्ले लेआफ नर्थ वेस्ट क्रिकेट ग्राउन्डमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको क्यानाडाले 50 ओभरमा 8 विकेट गुमाउँदै 253 रन बनाएको थियो। एक समय 40 ओभरमा 149 रन बनाएर 5 विकेट गुमेको अवस्थामा रहेको क्यानाडाले अन्तिम 20 ओभरमा 104 रन जोड्दै बलियो यो खोलमा पुगेको थियो। कप्तान निकोलस किर्टनले 44 बलमा 3 चौका र 6 छक्कासहित 73 रनको अभिजित इनिङ खेले। नवनीत धलिवालले 90 बलमा 4 चौकासहित 48, आरोन जोन्सन 10, परगत सिंह 17, हर्ष थाकेर 27, डिलोन हेलिगर 30 र सादबिन जाफरले 17 रन बनाए। नेपालका सोमपाल कामी र ललित राजवंशीले दुई दुई विकेट लिए। सन्दीप लामिछाने, गुलसन झा र रोहित पौडेलले एक एक विकेट लिए। नेपालले बुधबार ओमानसँग खेल्नेछ। नेपाल लिग 2मा 5 खेलमा 2 अङ्कका साथ सातौं स्थानमा छ। क्यानाडा भने 9 खेलमा 10 अङ्कका साथ दोस्रो स्थानमा पुगेको छ। त्यस्तै नेदरल्यान्ड्स 8 खेलमा 12 अङ्कका साथ शीर्ष स्थानमा छ।